So hello guys, welcome back to my YouTube channel in another vlog. So Vinay र म चाहिँ हिजो हाम्रो नो सेल्टर च्यालेन्ज हुन्छ भनेर चाहिँ भनिसकेको थिएँ। त्यो ठाउँमा चाहिँ हामी आइपुगिसकेको छौँ। सो लोकेसन चाहिँ दामी छ, घाम पनि एकदमै दामी छ।
लोकेसन चाहिँ दामी छ। घाम पनि लागिरहेछ अलि बेसी।
सो होप कि बबालै गरिन्छ। आजको चाहिँ त्यो सेल्टर चाहिँ एकदमै राम्रो बनाउने सोचिरहेछौँ। So let's see guys, hope कि बबालै होस्। So let's go.
ल सुरु गरौँ अब।
ल सो गाइस, हामीले चाहिँ अहिले भर्खरै लगिसकेका छौँ दाउराहरू। यो बन्दैछ, हाम्रो काम जारी छ। यहाँ चाहिँ विनय भट्टराईले ठ्याक्क नाप्दै काट्दै गइरहेका छन्।
नाप्यो अब।
काट्नमा त फेरि एक नम्बर हो कि नै?
ए कान्छी।
काट्ने भन्दा ऊ यहाँ
ए
यहाँनिर। हाम्रो चाहिँ अहिले रेस्ट भइरहेछ होइन।
घाउ भयो यार।
अब चाहिँ दाउराहरू चाहिँ कलेक्ट भइसक्यो, ट्याक्क अब बनाउन मात्र बाँकी हाम्रो।
बाँकी
त्यही हो, बनाउन चाहिँ एकदमै गाह्रो छ, गाह्रो। हाम्रो चाहिँ यतिसम्मको चाहिँ भइसक्यो है।
घरको स्ट्रक्चरसम्म बन्यो। अब चाहिँ छानो सानो
इन्जिनियर साहबले ठ्याक्क उसम्म चाहिँ बनाइयो।
यतिसम्म भयो। अब छानो सानो लगाउनु।
सानो सानो बनाइसकेपछि चाहिँ हामी ट्याक्क यो यता यता सबै ऊ हुन्छ होइन।
यो त अब ढाकिदिउँ, पुरै ढाकिदिउँ। अगाडिबाट ढोका भयो, अब साइड साइडमा यताउता बनाउनु बाँकी छ।
ल सो गाइज, हामी चाहिँ अब त्यो स्ट्रक्चर भइसक्यो, त्यसको साइड साइडमा बनाउनलाई चाहिँ एकदमै मसिनो टाइपको ठ्याक्क मिल्ने खोज्दैछौँ यतातिर होइन। सो त्यही हो, हामी चाहिँ खोज्दै हिँडिरहेको छौँ, कहाँसम्मको गन्तव्य हुन्छ खोज्दा खोज्दै। We don't know guys. So let's go. थकाइ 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 थकान महसुस। यस्तै यस्तै टाइपको चाहिएको हामीलाई चाहिँ। यहाँ रहेछ त हल्का हल्का।
यहाँ तल
र हाम्रो चाहिँ फाइनल्ली
स्ट्रक्चर कम्प्लिट भयो। अब चाहिँ यहाँ छानो लगाउने काम हुन्छ हाम्रो।
लिपोत गर्ने काम, लिपोत सिपोत ट्याक्क यहाँ मिलाएर हुन्छ होइन।
स्ट्रक्चर त पर्फेक्ट भयो नि, होइन?
नाइस भयो। अब यसमा हल्का बाहिरबाट
घाँस सासहरू
मिलायो भने चाहिँ दामी हुन्छ। अब त्यति नै बाँकी छ गाइस। हाम्रो चाहिँ फाइनल्ली यत्तिको भइसकेको छ होइन।
अलिकति स्ट्रक्चर पछि हाम्रो चाहिँ यहाँ बारबेर गर्ने कार्यक्रम भइरहेछ अहिले। अब अलिकति घाँस लाग्यो भने त पुग्छ हामीलाई। यति गरेर घाउ भयो, थकाइ त लाग्ने रहेछ है। कति बेला थकाइ
थकाइ लाग्यो लास्टै। अब अझै हल्का यही जति नै हालेछौँ त्यति नै घाँस लिएर एक दुईचोटि उ गऱ्यो भनेपछि
मजा आइरहेछ कि नै? नयाँ एक्सपिरियन्स।
नयाँ फर्स्ट टाइम मेरो त, तिम्रो?
मेरो पनि फर्स्ट टाइम नै यस्तो बस क्राफ्ट त मजा चाहिँ आइरहेछ फेरि।
जस
हाम्रो घर हेर न, सपनाको घर भन्छ क्या यसलाई।
सपनाको घर, सपनाको घर जो कोहीले हाल्न सक्दैन।
सक्दैन सक्दैन मान्छे।
यो कति घन्टा लाग्यो अरे हाम्रो यो?
यो लाग्यो 3 घन्टा, 4.5 घन्टा, 3-4 घन्टा लाग्यो होला।
3-4 घन्टा लागिसक्यो अलमोस्ट गाइज। सो अझै पनि बाँकी नै छ, 20-30% बाँकी नै छ।
भोक पनि लागिसक्यो, हल्का छिटो छिटो बनाएर हामी चाहिँ खानेकुराहरूतिर लाग्नुपर्छ।
खानासाना खाएर सुत्ने व्यवस्था गर्नु छ अझै है भित्र।
यहाँभित्र चाहिँ
सर्प आइदिएला राति नआउला सर्प त।
सर्प सर्प त नआउला, तर बाल छैन। त्यही हो केटा, ल चियर्स। तालमेल बेहाल छ, लास्टै भोक लागेर अहिले चक्लेट खान लाग्यो।
घर पनि रेडी भयो लगभग लगभग अब।
लगभग लगभग
सुत्ने व्यवस्था पनि हान्नुपर्छ अब भुइँको।
ल। फाइनली हाम्रो राति सुत्नको लागि यहाँ ट्याक्क सोफा पनि व्यवस्था भइसकेको छ होइन। सो त्यही हो, एकदमै गाह्रो हुने रहेछ केटा हो। यहाँ चाहिँ ट्याक्क सुत्नको लागि व्यवस्था पनि भइसक्यो। अनि त्यही हो, कस्तो अनुभव भइरहेछ त सुत्नको लागि?
ए बवाल मजा आइरहेछ मजा।
एकदमै सुत्नको लागि व्यवस्था सोफा पुरै।
ए दामी भयो यार, यति भयो त हामीलाई त काफी हो। नयाँ एक्सपिरियन्स मजा आइरहेछ।
सो गाइज हाम्रो चाहिँ अब यहाँ ससेज बनाउने तयारी छ। यहाँ चाहिँ विनय र मेरो होइन
ए अब खानपिनको व्यवस्था।
खानपिनको व्यवस्था हुन लाग्छ। सो यही हो अवस्था, व्यवस्था यस्तै चलिरहेछ। अब टाइम पनि कति भयो, दिपदर्शनले फोन हाने कि फेरि। टाइम पनि 6:17 भइसकेको छ, 6:17। अब रात परिसक्यो भनौँ अलमोस्ट। अब 20-30 मिनट आधा घन्टामा रात परिहाल्छ होला। अब चाहिँ चाँडो चाँडो गर्नुपर्छ हामी पनि, अनि झ्यापझुप सुत्दिनुपर्छ।
अब खानातिर लागौँ।
लागौँ, भोक पनि लागिसक्यो। सो गाइज हाम्रो चाहिँ यहाँ ट्याक्कसँग होइन पाक्दैछ। यहाँ चाहिँ विनय भट्टराईले पकाउँदैछन्, म चाहिँ ससेज बनाउँछु अहिले।
आलु आलु चिप्स।
आलु चिप्स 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 होइन,
कतिको भोक लाग्यो तिमीलाई? मलाई त लाग्यो।
वाइल्ड, मलाई नि वाइल्ड लाग्छ यार कसम। वाइल्ड वाइल्ड नै भन्दा नि वाइल्ड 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 लाइफ भने जस्तो क्या। अनि त्यही हो, अब यहाँ चाहिँ ससेज बनाउने पालो चाहिँ मेरो हुन्छ अहिले चाहिँ। त्यो ठ्याक्क अहिले देखाउँछु मैले कसरी बनाउँछु भनेर। अहिले चाहिँ आलु चिप्स बन्दैछ। अहिले त लास्टै भोक लाग्छ यार, काँचै भए पनि खाइदिउँ जस्तो के। अनि त्यही हो, हाम्रो चाहिँ यस्तै गरेर खाइरहेछौँ। हजुरहरू कसरी खाइराख्नु भएको छ कमेन्ट गर्नु होला होइन। यहाँ चाहिँ दामी तरिकाले पाक्दैछ मस्तसँग
घर हेर न।
घर यता ट्याक्क। गाइज यहाँ चाहिँ ससेज पाक्दैछ है, म बनाउँदैछु ससेज ट्याक्कसँग। सो त्यही हो, म चाहिँ एकदमै बिजी छु। सो गाइज हाम्रो चाहिँ यहाँ भइसकेको छ। विनय भट्टराई चाहिँ यहाँ त टल्किरहेको छन्।
लास्टै भोक लाग्छ अब यहाँ पाइसक्यो, अब हामी पनि खायौँ।
पाकिसक्यो अब ट्याक्कसँग एप्स ट्याक्क होइन। भोक लाग्दा बवाल लाग्छ, हामी खान्छौँ, हेर्दै गर्नु होला। So hello everyone, good morning सबैजनालाई। के कस्तो छ? एकदमै गाह्रो भयो यार आज त। गाह्रो भन्दा पनि कमिलाले झ्याउ गर्यो के। गुड मर्निङ है ल।
ए ल मर्निङ मर्निङ।
के छ, कस्तो भयो त अनुभव पहिलो?
ढाड यार दुखाएर हैरान हुँदैछ यार यस्तो।
अरूभन्दा नि कमिलाले हान्यो कि मलाई त।
ढाड पनि बिसाएर घाँटी दुख्यो मेरो त यार, यस्तो गर्नु।
अब चाहिँ हामी छिटो छिटो झ्यापझुप गरेर निस्किहाल्नु पर्ने हुन्छ, सुर्खेततर्फ भ्यालीतर्फ लागिन्छ। अति नै भयो।
निन्द्रा पुगेको त तिम्रो?
अब निन्द्रै नलागेर डर लाग्ने कि रातिमा, अब वाङ्गै थियो नि त्यो त यतापट्टिको त हाम्रो।
अनि जङ्गलमा केही ऊ हुन्छ कि भन्ने डर हल्का थियो, तर केही भएन, बाँच्यो भनौँ।
बाँच्यो।
अब त्यही हो, छिटो छिटो चाँडो चाँडो कफी सफी बनाएर खा निस्किहाल्नुपर्छ। सो गाइज, हाम्रो चाहिँ यहाँ ब्रोकाउली भयो, विनय भट्टराईले बनाएको होइन।
अँ, कफी खाइयो, कफी खाइयो, अब हल्कै ब्रेकफास्ट गरेर निस्किनुपर्छ।
अनुभव धेरै रहेछ। कफी खाइसक्यौँ, त्यही हो। अब चाहिँ हाम्रो बन्दैछ खानेकुराहरू।
अम्लेट,
You can C guys,
अब चाहिँ अम्लेट।
अम्लेटको बारी हो अब चाहिँ। यो चाहिँ अम्लेट ट्याक्क विनय भट्टराईले दामीसँग बनाउनेछन्। गाइस चाहिँ अन्डाको चाहिँ बेहाल भइसकेको रहेछ।
एउटा फुटेछ।
त्यो एउटा चाहिँ जिउँदो छ,
अँ, एउटा जिउँदैछ।
एउटा जिउँदैछ, एउटा चाहिँ फुटिसकेको रहेछ। छ्या, खतम भइसक्यो कहानी यार, कहानी दक्ता प्लट भयो।
ठिक छ, ठिक छ, एउटा खाऊँ न अब।
ठिक छ ल। सो गाइज, हाम्रो चाहिँ यहाँ अन्डा एकदमै दर्दनाक रूपमा फुटिसकेको छ।
एउटा बाँच्न सफल भयो।
एउटा बाँच्न सफल भइसक्यो, एउटा मात्रै बाँच्न सफल, अरू त चकनाचुर भयो। जमिनलाई नै लेखा रहेछ कि खानालाई, त्यस्तै लाग्यो मलाई चाहिँ। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो जस्तो लाग्छ?
कमेन्ट हान्नु।
कमेन्ट हान्नु होला, कमेन्ट पाउने बाटो हो कि यो चाहिँ। अन्डा चाहिँ बनिसकेको छ, विनय भट्टराईले बनाएको छन्
बढी तातिएछ कि अम्लेट।
तुमलेट। यस, यहाँ चाहिँ ब्रोकाउली। हामी चाहिँ एकदम हेल्दी हेल्दी मात्रै खान्छौँ कि। ल, विनय भट्टराईले बनाएको डिस है त।
हाम्रो यहाँ छ ब्रोकाउली, अम्लेट, अलिकति लेमन। अब हामीलाई अलिकति ब्रेकफास्ट गरेर प्याक स्याक हानेर लाग्छौँ अब।
ट्याक्क चलिदिनु पर्ने हुन्छ होइन।
ल खाइदिउँ त।
खाइदिउँ खाइदिउँ ल, खाइदिउँ ल, चियर्स है त ल।
चियर्स।
हेल्दी ठिकै हुने रहेछ। रातभरिको थकानपछि, थकानै भन्नु कि सुत्या भन्नु होइन, थकान जस्तो होला,
रेस्ट गरे हो कि हामीले के गरे रातभरि? रमाइलो भयो, नयाँ एक्सपिरियन्स पनि भयो।
तर गाह्रो। तर भिडियोमा हेर्दा सजिलो जस्तो लाग्थ्यो, तर सोचे जस्तो सजिलो चाहिँ हुँदैन।
अँ,
आफूले चाहिँ गऱ्यो भने चाहिँ आफूलाई सजिलो हुनु पर्यो, आफूले सजिलो मानेर गर्नु पर्यो जे काम पनि।
ठिक, नयाँ एक्सपिरियन्स भयो त।
त्यही हो।
कति टेन्टमा मात्रै सुतिरहेको।
सो गाइज, हाम्रो चाहिँ अब ब्याकप्याक हुँदैछ होइन, ब्याकप्याक सबै गरेर हामी चाहिँ चल्दिने हो। अब यहाँदेखि अन्तिम घडी आइसक्यो। यो ठाउँलाई चाहिँ एकदमै मिस गर्छौँ। त्यहाँदेखिको र यहाँसम्मको यात्रा भयो होइन, अनि त्यही हो, मिस गरिरहेछौँ, मजा आयो।
मजा आयो।
यो ठाउँलाई अब मिस गरिन्छ, त्यो यादमा हुन्छ यो ठाउँ चाहिँ। फर्स्ट टाइम भयो नि त, सो that's why त्यही नै हो। अब चाहिँ फर्किन्छौँ हामी। सो we are going guys. अब चाहिँ छोडिसक्यौँ त्यो ठाउँ चाहिँ, अब हल्का तल आइसक्यौँ। सो हामी चाहिँ अब चलिदिन्छौँ। अनुभव चाहिँ एकदमै मजाको भयो होइन।
अँ, दामी भयो, प्याकअप भयो, अब चाहिँ जानुपर्छ हामी। नयाँ एक्सपिरियन्स पनि भयो आजको एपिसोडमा।
हामी चाहिँ अनि यस रमाइलो भयो, फर्स्ट टाइम एकदमै मजा आयो। सो छिटै चाँडै नै अर्को भिडियोमा भेटौँला guys. Stay tune for next vlog. त्यति भन्दै thank you so much for watching guys. जति पनि जनाले राम्रो मानिदिनु भयो कमेन्ट गर्नु होला। अनि सी you guys, छिटै भेट्नेछौँ अर्को भिडियोमा। बाई, जय नेपाल।